काठमाडौँ महानगरपालिकाले फोहोर आफ्नो घरबाट बाहिर ननिकाल्न महानगरवासीलाई अनुरोध गरेको छ। बञ्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर विसर्जनमा अवरोध भएपछि काठमाडौँ महानगरपालिकाले सूचना जारी गर्दै घरबाट निष्कासन हुने फोहोर सुरक्षित तरिकाले घर कम्पाउन्डभित्रै राख्न आग्रह गरेको हो। 18 बुँदे सहमति पूरा नभएको भन्दै बञ्चरे डाँडामा फोहोर विसर्जन गर्न गएका गाडी स्थानीयले रोकेपछि सरकारले पनि वार्ताको पहल गरेको छ। काठमाडौँ महानगरपालिकाले पूर्व सहमतिहरू कार्यान्वयन नगरेको भन्दै प्रभावित क्षेत्रका स्थानीयले बुधबारदेखि फोहोर विसर्जनमा रोक लगाएका छन्। ककनी गाउँपालिका 1 र 2 तथा धुनीबेसी नगरपालिका 1, 2 र 3 वडाका स्थानीयवासी दुई जिल्लाको सङ्गम ढाँडे स्थित सडकमा बसेर फोहोर लिएर आएका गाडी फर्काउने गरेका छन्। काठमाडौँ उपत्यकाको फोहोर मैला नुवाकोटको धुनीबेसी नगरपालिका 1 स्थित बञ्चरे कुडुले ल्यान्डफिल साइटमा विसर्जन हुँदै आएको छ। फोहोर मैला व्यवस्थापनको लागि दीर्घकालीन समाधानको लागि सङ्घर्ष गर्दै आएका स्थानीयले आफ्ना माग पूरा नभएको भन्दै बुधबारदेखि आन्दोलन थालेका हुन्। काठमाडौँ महानगरपालिका र प्रभावित क्षेत्रका स्थानीय बीच 26 जेठ 2079मा 18 बुँदे सहमति भएको थियो। फोहोर विसर्जन रातको समयमा मात्र गरिने, दुर्गन्ध नआउने प्रबन्ध मिलाउने, फोहोर बोकेका गाडीले लिचड नचुहाउने, फोहोर विसर्जन पश्चात लिचड खोलामा जान नदिन वैज्ञानिक व्यवस्थापन गर्ने लगायतका सहमति पालना नभएको स्थानीयको भनाइ छ। उक्त सहमति कार्यान्वयन नहुँदा प्रभावित क्षेत्रमा फोहोरबाट दुर्गन्ध फैलिएर सरुवाजन्य रोगको संक्रमण बढेको र दैनिक जनजीवन प्रभावित भएको भन्दै उनीहरूले पटक पटक ध्यानाकर्षण गराउँदै आएका छन्। सहमति कार्यान्वयनका लागि पहल गर्नुको साटो केही अगुवा स्थानीयमाथि काठमाडौँ महानगरपालिकाले सार्वजनिक मुद्दा लगाएको भन्दै उनीहरू थप आक्रोशित बनेका छन्। मुद्दा फिर्ताको माग पनि उनीहरूले उठाउँदै आएका छन्।